नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। नछोप्नु चारीबारीलाई, अतृप्त प्यास जाग्दछ। नमार्नु जीव जन्तुलाई, मरेर श्राप लाग्दछ। बस यति श्लोकहरू, यति हरफहरू आफ्ना सन्तानलाई सम्झाउन सक्ने र तपाई आफू स्वयंले सम्झन सक्ने भए संसारमा न त हत्या हुन्छ, न त हिंसा बढ्छ, न त अहंकार हुन्छ, न वैमनस्यता हुन्छ, न नराम्रो भावना हुन्छ, न नराम्रो आचरण हुन्छ। यति सानो श्लोकभित्र सारा ब्रह्माण्डको खुसी अटाएको छ। नच्यात्नु फूल नानी हो, कसैको दिललाई च्यात्ने र तोड्ने काम नगर्नुहोस्। साँच्चीकैको फूललाई पनि नच्यात्नुहोस्, चरीबरीलाई नछोप्नुहोस्, जीव जन्तुलाई नमार्नुहोस्, हत्या र हिंसा नगर्नुहोस्, अपराध नगर्नुहोस्। यस्तै यस्तै कुरा सम्झाउन खोजेको छ यसले। हामीले यो बुझ्ने हो भने जिन्दगीमा कहिले पछाडि फर्किनै पर्दैन। ईश्वरले महान कार्य गर्नका लागि तपाईलाई सिंचित गरेका छन्, बनाएका छन्। जीवनलाई भय र भोग दुवैबाट जोगाउनु आवश्यक हुन्छ। भय नगर्नुहोस् जिन्दगीमा, डराएर काम छैन। हामीले डराउनु हुँदैन। म यहाँलाई बारम्बार भन्ने गर्छु, नडराउनु, नबिराउनु, होइन? यही हुन्छ। सदा मुस्कुराउनुहोस्, सदा प्रसन्न रहनुहोस्, सबैलाई सम्मान गर्नुहोस्, सबैबाट सल्लाह लिनुहोस्। माता पिता गुरु र दिन दुखीहरूलाई कहिले पनि चित्त नदुखाउनु, सदैव सेवा गर्नुहोस्, अरूलाई सुख दिनुहोस्, सुखै प्राप्त हुन्छ। म तपाईलाई बारम्बार भन्दै आएको छु कि तपाईले यसो गरे तपाईलाई पनि सुख एवं शान्ति र सद्भाव प्राप्त हुन्छ। सुख दियो सुखै फर्किन्छ, दुःख दियो दुःखै फर्किन्छ। जस्तो गरो त्यस्तै हुन्छ। बस कर्म गर्दै जानुस्। हजार शब्दहरूभन्दा कर्मको एउटा बाणी बढी प्रभावकारी हुन्छ। त्यसैले प्रवचन भन्दा सत्कर्म एवं आचरणमा विश्वास गर्ने संस्कृतिलाई जगेर्ना गरौँ। म यहाँलाई बारम्बार आग्रह गर्दै आएको छु, हामीले कर्म गर्नुपर्छ। कर्म बिना केही पनि प्राप्त हुँदैन। एउटा मान्छे रोडमा मागेर बसिरहेको रहेछ। मैले पहिला पनि यो कहानी हजुरलाई चस्स सुनाएको थिएँ। मागेर बसिरहेको रहेछ, एउटा धनाढ्य व्यापारी त्यो बाटोबाट हिँडेछ। माग्नेले भनेछ, प्रभु मलाई 10 रुपियाँ दिनुहोस् न। अनि व्यापारीले हेट, किन दिने मैले तँलाई 10 रुपियाँ, म एउटा व्यापारी हुँ, तँलाई मैले 10 रुपियाँ दिएँ भने तैँले मलाई के दिन्छस् भनेर उल्टो प्रति प्रश्न गर्दा माग्नेले भनेछ, हजुर म त बाटोमा मागेर खाने मान्छे, गरिब दुखी मान्छे, अरूले दिए भने यो पापी पेट पाल्ने गर्छु, मैले कहाँबाट हजुरलाई के दिनु हजुर भनेर भन्दाखेरि व्यापारीले भने त्यो कुरा मलाई थाहा छैन, म व्यापारी हुँ, मलाई पैसाको बदला पैसा, कामको बदला काम चाहिन्छ भनेपछि माग्ने सोच माग्नुभयो, अरे बाबा यसलाई मैले केही दिन पाएको थिएँ भने त यसले मलाई कमसेकम 10 रुपियाँ त दिन्थ्यो। यसो सोचो परतिर एउटा फुल फुलेको रहेछ, टिपेर ल्याएछ। अनि त्यसपछि प्रभु ए फुल भनेर दिएछ। 10 रुपियाँ दिएपछि त माग्नेलाई विचार आएछ, ओहो यसलाई मैले फुल दिँदा त 10 रुपियाँ दियो, फेरि अर्कोलाई पनि फुल दिँदा देला भनेर भएभरको गाउँभरिका कता कताबाट फुलहरू कलेक्सन गरेर ल्याएछ। रोडमा चट्ट चट्ट मिलाएर फुलहरू दिँदो रहेछ, मान्छेले 10 रुपियाँ 20 रुपियाँ दिँदो रहेछन्। कर्म गरेर खानेलाई कति आनन्द आउँछ। भारतमा एकजना लेडिज छिन् जसको पाउ छैन, तर इलेक्ट्रिक रिक्सा चलाएर उनले जीविकोपार्जन गरिरहेकी छिन्। भन्छन्, हिजोसम्म मेरा छोराछोरीलाई माग्नेको छोराछोरी भन्थे, आज कर्मठ महिलाको छोराछोरी भन्छन्। गर्व छ मलाई, मागेर पनि म रिक्सा चलाएको भन्दा बढी पैसा कमाउँथे, तर त्यो सन्तुष्टि मलाई आउँदैन थियो जब मेरा छोराछोरीलाई कसैले माग्नेको छोरा, माग्नेको छोरी भन्थे। आज त मलाई कर्मशील एक महिला, सशक्त महिला, जसले आफ्ना पाउ नभए पनि रिक्सा चलाएर छोराछोरी पालेको छिन् भन्छन्। अनि मलाई गर्व लाग्छ त्यतिखेर जब म पैसा नकमाए पनि आनन्दित र प्रफुल्लित हुन्छु। माग्नेले त्यसै गरेर फुल ल्याएर बेच्न थालेछ। बेच्दा बेच्दै उसले सानो सानो फुलको दोकान खोलेछ। ल हेर्नुहोस् है, हुँदा हुँदा उसले त फुलको आयात निर्यात व्यापार गर्न थालेछ। अर्को पटक व्यापारीलाई भेटो, टक्क सुटबुटमा कसिएको छ है मान्छे त। अनि त्यसपछि नमस्ते हजुर, चिन्नुभयो मलाई भन्दाखेरि व्यापारीले भन्यो, अह चिनिन, केही दिन अगाडि म यहीँ बसेर तपाईँसँग 10 रुपियाँ माग्दा तपाईँले म बदला माग्नु भएको थियो, बदलामा मैले फुल दिएको थिएँ, तपाईँलाई म कोटी कोटी प्रणाम गर्छु कि मेरो जिन्दगीलाई परिवर्तन गरिदिनु भएको छ। जहिले पनि सोचलाई परिवर्तन गरिदिनुहोस्, सोचलाई परिवर्तन गरिदिनुहोस्। बिजनेस माइन्ड राख्नुहोस्, कन्सेप्ट राख्नुहोस्। मागेर खानु नपरोस्, दिएर खानु परोस्। 10 रुपियाँको मगन्तेले फुलको होलसेल पसल खोलिदियो, फुल आफै उत्पादन गर्न थाल्यो। गर्नुहोस्, गरे सुन फल्छ, गरे हरेक चिज हुन्छ। बस चुप्प लागेर नबस्नुहोस् न। बिहानै उठ्नुहोस्, मैले हरेक दिन भनेको छु, साइलेन्ट रहनुहोस् 10 मिनट आनन्दका साथ साइलेन्स रहेर आधा घन्टा एक्सर्साइज गर्नुहोस्। यतिखेर तपाईँ मलाई पत्याउनु हुन होला है, म 5 बजे उठेँ, त्यसपछि एकछिन मेडिटेसन गरेँ। आफ्टर that मैले घरको सबै काम सकाएँ है। घरमा मैले खाना बनाएँ, किचन सफा गरेँ। म पनि लेडिज हो, सिम्पल घरको काम गर्नुपर्छ। खाना बनाएँ, किचन सफा गरेँ, चियाहरू खुवाएँ सबै परिवारलाई, घरमा भ्याकुम लगाएँ, ओछ्यानहरू मिलाइसकेँ, नुहाई धुवाई गरेर पूजा गरेँ, प्रसादहरू बाँडेर यतिखेर मैले सबै काम सकेर म हजुरसँग प्रोग्राम चलाउन आइरहेको छु। नर्मली मैले मेरो लाइफको कुरा गरेको, प्रोग्राम चलाउन आइरहेको छु र म 9 बजे नगरपालिकाले दमकमा बाल महोत्सव लाउँदैछ, त्यसको हाम्रो मिटिङ छ, त्यहाँको तयारीमा छु। भनेपछि अब बाँकी रहेको टाइम म के गर्छु, पुरा मेरो काममा ध्यान लगाउन सक्छु नि त, फ्री भयो नि त, घरको काम सकिसक्यो, अब त्यतातिर मेरो माइन्ड जाँदैन। भनेपछि मैले के गर्ने, कुन कन्सेप्टले आज प्रोग्राम चलाउने, के के प्रोग्राम चलाउने, के के तयारी गर्ने, मैले सबै चाहिँ मेरो क्रिएसन गर्न सक्छु। अनि हामी 7-8 बजेसम्म सुतिदिन्छौँ, अनि बिहान उठेर डलल्याङ डल्याङहरू चिया खाँदै 10 बज्छ, यताउता गरौँ, अनि हाम्रो दिमागमा कन्सेप्ट आउँदैन, रिल्याक्स पनि हुँदैन, प्रफुल्लित पनि हुँदैन, उठ्न अल्छी लाग्छ। 20 दिन उठ्नुहोस्, त्यसपछि आनन्द, सुत्न मजा आउँदैन। जिन्दगी त सुतेरै बित्छ, मरेपछि पनि सुत्ने त हो, कहाँ जान्छ जान्छ, बाँचुन्जेल कति सुत्ने, सिर्फ 5, 6, 7 घन्टा सुत्नुहोस्, इनफ हुन्छ लाइफको लागि, तर सुत्नु पनि पर्छ है। यसरी एउटा माग्ने करोडपति बन्यो सोचको कारण। सोचलाई परिवर्तन गरिदिनुहोस्, आजैबाट सोचलाई परिवर्तन गरिदिनुहोस्, केही नयाँ क्रिएसन गर्ने प्रयास गर्नुहोस्। र म भन्छु 8 बजेभित्रमा तपाईँको नर्मल कामहरू सबै सकाउनुहोस् है, सकाउनुहोस् 8 बजेसम्म। अनि उताको माइन्डलाई क्रिएटिभ बनाउनुहोस्, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, के तयारी गर्दा हुन्छ। मैले बारम्बार भनेको छु, युवा नेपाल फर्क, विदेशमा श्रम र पसिना सिंचित गरेर अर्काको देशलाई 20-30 हजारमा आफ्नो ज्यान बन्दकी राखेर नबेच। युवा नेपाल फर्क, गाउँ गाउँमा जाऊ, बस्ती बस्तीमा जाऊ, कृषिमा क्रान्ति आएको छ, गाई पालन गर, कुखुरा पालन गर, भैँसी पालन गर, साग सब्जी लगाऊ, अर्ग्यानिक खेती गर, फलफुल लगाऊ, जे गर्छौ गर, मल उत्पादन गर, हरेक चिज छ, तर फर्क। नेपालमा कुखुरा भुत्लाएर पनि 20-25 हजार त कमाइन्छ हो। अहिले तपाईँको नेटको जमाना छ, युट्युबहरूको क्रिएसन गर्नुहोस् होइन। नर्मल्ली म आफू पनि कमाउँछु युट्युबबाट, तपाईँले पनि गर्न सक्नुहुन्छ। आफू एउटा चल्ने माध्यम पनि भयो, सबैले तपाईँलाई चिन्छन् पनि, पैसा पनि अर्निङ भयो होइन। हरेक कुराहरू छ नेपालमा, गरे सुन फल्छ, म बारम्बार भनिरहेको हुन्छु। काहीँ धेरै कमाउँदै हुनुहुन्छ विदेशमा, नेपाल फर्किनुहोस् म भन्दिनँ। तपाईँले रेमिटान्स नधान्ने हो भने हामी त भोकभोकै हो देशमा है। विदेशी पैसाले पनि देश चलेको छ, खाडी मुलुकमा दाजुभाइले कमाएका पैसाले देश चलेको छ। या easy to say hard to importance भन्ने हुन्छ सुजन नेउपाने। अभियसली भन्न सजिलो गर्न गाह्रो, संसारमा सबै कुरा हो, तर सुरुवात नगरे कहिले गर्नुहुन्छ त? कहिलेसम्म बाहिर गएर पसिना बगाउनुहुन्छ? पल्लो घरको दाइ हिजो अस्ति फर्केर आउनुभयो, 8-10 वर्ष विदेश बसेर कमाएर आउनुभयो। अब यहाँ त स्ट्रगल गर्नु, फेरि स्टार्टिङ गर्नु पर्यो होइन, केही त गर्नुपर्छ नि त। सधैँ अर्काको देशमा बसेर परिवारसँग छुटेर मात्र त जीविकापार्जन हुँदैन। सानो सानो व्यवसाय त अहिले ठप्प छ, बजारतिरका व्यवसायहरू ठप्प भइरहेको छ, मुद्रास्फीति भइरहेको होला होइन।
बाहिर कमाउनु पर्छ, तर 15-20 हजार 30 हजार मात्रै तलब छ भने चाहिँ नेपालमा खेतीपाती छ तपाईँको, अब खेतीपाती छैन गाउँघरमा, तपाईसँग 2-4 लाख रुपियाँ लगानी गर्ने पैसा छैन भने त विदेशमा बस्नु पर्यो नि, कमाउनु पर्यो। मैले नकमाउनुहोस्, आउनुहोस्, अहिले नै आउनुहोस् त्यो भनेको होइन, तर तपाईसँग 2-4 लाख लगानी गर्ने पैसा भेला भएको छ, गाउँमा खेतीपाती बाँझो छ, बुढा भएका बुबा आमाले त्यही नङ्ग्राइरहेका छन् भने 30 हजारमा चाहिँ तपाईँ विदेशमा बस्नुहोस् है। तपाईँलाई म ठोकुवाको साथ भन्छु, तपाईँ नेपाल फर्कनुहोस्, केही हुन्छ यहाँ। विदेश बस्नुपर्छ, अलिकति राम्रै स्यालेरी छ भने विदेश बस्नुहोस्, 2-4 लाख 8-10 लाख कमाएर फर्किन्छु भन्ने मानसिकताका साथ हुनुहुन्छ भने विदेश बस्नुहोस्, बस्नुपर्छ होइन, बाहिर नबस्ने होइन। तर सुरुवात गरेर केही चाहिँ परिवर्तन गर्न चाहने हो भने यहीँ चाहिँ सबै कुराहरू चाहिँ एचिभ हुनसक्छ, प्राप्त हुनसक्छ है। र एकैचोटि हाई लेभलको बिजनेस गर्छु भनेर होइन, अहिले त सानो सानो कुराहरूमा पैसा छ क्या, हरेक कुराहरू। होटल व्यवसायमा राम्रो पैसा छ होइन, होटलमा त्यो पनि ठुलो होटल खोलेर पैसा लगानी नगर्नुहोस् क्या, सानो हुन्छ नि, सानो झुप्राका होटलहरू। मान्छेहरू के सोच्छन्, मसँग पैसा अलिक कम कम छ, अनि त्यसपछि अलिकति ठुलो हाइफाईमा गयो भने लाज हुन्छ, महँगो हुन्छ, अनि सानैमा जाउँ न भनेर चाहिँ सानो पसलमा अलिकति आफ्नो गच्छे अनुसार भनेर पसिरहेको हुन्छ कि, ठुलोमा पनि त्यति नै हुन्छ दाम त। तर अनि मान्छेले त्यो सानो सानो व्यवसायहरू चाहिँ एकदम चल्छ क्या, लोकल टाइपको होटलहरू हुन्छ नि, लगानी पनि कम, चलाइ पनि ज्यादा। थुक्पा फ्याक्ट्रीहरू खोल्नुहोस्, 2-2.5 लाखमा राम्रोसँग हुन्छ। मसला उद्योगहरू खोल्नुहोस्, सानो सानो बजारमा लगेर सेल्स गर्नुहोस् होइन, हरेक कुराहरू हुन्छ नि त। मैले आफू अर्ग्यानिक फेस पाउडरहरू निर्माण गरिरहेको हुन्छु, यसले पनि एउटा राम्रो मार्केट लिइरहेको छ। आफ्नै आफ्नै हुन्छ व्यापार गर्ने कुराहरू होइन। कुखुराको चाहिँ व्यवसाय पनि राम्रो छ। अब माछा मासु नखाइ सक्दैन मान्छेले, अनि कुखुरा काटेर बेच्नेले पनि 20-30 हजार रुपियाँ कमाउँदो रहेछ। म अनुसन्धान गर्छु नर्मली बाटोतिर गएर कति इन्कम हुन्छ, के गर्नुहुन्छ, कति कति हुन्छ भनेर। र बाटोमा ठेलामा मोमो पसलहरू बेच्नेले 1-1.5 लाख रुपियाँ मजा कमाइराख्ने कि, आलुचप प्याजीको व्यवसाय गर्नेले कति राम्रो कमाइ गर्ने। मैले त एउटा राम्रो टेक्निक दिइरहेको हुन्थेँ कि एउटा सानो ठेला किन्नुहोस्, अनि हरेक दिन बिहानै बिहानै जसको चाहिँ पसलहरू हुन्छ, चियाहरू कफीहरू दोकान दोकानमा पुऱ्याइदिनुहोस्, चट्ट चिया खाउँ कफी खाउँ, चनाहरू बेचेर नर्मल खाजाहरू लगेर एकदम राम्रो तपाईँले 50-60 हजार 1 लाख रुपियाँ कमाउन सक्नुहुन्छ। तर काम गर्न चाहिँ लजाउनु भएन। यस्तै रहेको छ, जे गरे पनि जसो गरे पनि चल्न चाहिँ चल्छ है। अब त्यही पनि मैले त अघि नै भनेको थिएँ प्रवचन चाहिँ धेरै राम्रो होइन, फेरि मै आफै प्रवचन दिइरहेको छु है, त्यही भएर मैले केही भन्न चाहिनँ अब चाहिँ। Thank you so much all of you, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राशिफलको सङ्केत र सम्भावनातर्फ अब हामी लाग्नेछौँ। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोड्नु। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिसहरू जीवनमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। धरतीमा जस्तो धैर्यता, अग्निमा जस्तो तेज, वायुमा जस्तो वेग, आकाशमा जस्तो विराटता, पानीमा जस्तो शीतलता, बालबालिकामा जस्तो निर्भयता र निडरता, युवामा जस्तो जोस, प्रौढमा जस्तो होस, सन्यासीमा जस्तो त्याग र समर्पणको भावना सदैव हृदयमा होस्। जीवन खुसी नै खुसीले कटिन्छ। मैले यहाँलाई बारम्बार यही भन्दै आएको छु। Thank you so much, thank you so much. यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्नेछौँ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारै जीवनलाई परिवर्तन गर्न सकिन्छ भनेर म भन्छु। अनि राशिफल निकाल्ने बेलामा मेरो मोबाइल जहिले पनि ह्याङ हुन्छ है। Thank you so much. नमस्ते नमस्ते रूपादी, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो प्रकाश, महेश साहनी धेरैले म्यासेज गर्दै हुनुहुन्छ, सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालको नेटवर्क त हो है, धन्न यो प्रोग्राम चाहिँ लाइभ चलिरहेको हुन्छ। अझै कति डिस्टर्ब आइरह होला, मोबाइल रिस्टार्ट गर्नुपर्छ, नेटै राम्रो हुँदैन कि एकदमै। मैले ठुलो एमपिआरको राखेको छु यो अब प्रोग्रामको लागि होइन, अफिसको लागि भनेर 10को राखेको छु, सिङ्गल मोबाइलमा चल्छ, त्यही पनि यस्तो ह्याङ हुन्छ भने चाहिँ सम्झिनुहोस् न कस्तो छ। रोग लाग्छ नि शरीरमा, रोगको निराकरण भनेको योग हो है, योग हो, ध्यान हो अनि आयुर्वेद हो। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, आयुर्वेदलाई अपनाउनुहोस्, स्वच्छ खानेकुराहरू खानुहोस्, स्याउ पनि तासेर मात्र खानुहोस्, त्यस्तै छ अहिले सबै केमिकल हालेको चिजहरू हुन्छ होइन। आयुर्वेद हो, आयुर्वेदलाई अपनाउनुहोस्। अनुहारमा लाउनेदेखि लिएर खानेदेखि लिएर हरेक चिजलाई आयुर्वेदिक चिजहरूलाई अपनाउनुहोस् है। Thank you so much Krishna Dhital, धन्यवाद। श्याम बुढाथोकी, धन्यवाद छ यहाँलाई पनि। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, रोएर भए पनि हाँसेर भए पनि जीवन बिताउनु छ। हिजो मेरो एउटा साथीले फोन गरेकी थिइन्, सबै थोक छ है यिनको, राम्रो राम्रो छोराछोरी छन्, श्रीमान छन् भने जस्तो चोकमा घर बनाएर बसेकी छिन्, केही छैन आउने जाने। फोन गरेकी थिइन् रुँदै रुँदै, अनि भन्दै थिइन् कि मलाई बचा हेर, अब मलाई चाहिँ डिप्रेसन भयो भन्छन् मान्छेले, म चाहिँ एकदम धेरै आत्तिन्छु, डराउँछु, म के गरौँ के गरौँ हुन्छ, मेरो सानो छोरीहरू छन्, छोराहरू छन्, म चाहिँ मर्ने भएँ, मलाई बचा भनेर फोन गर्दै थिइन्। उनलाई भेट्नको लागि म जाँदैछु 11-12 बजे। नर्मल्ली तपाईँहरू किन यस्तो कुराहरू गर्नुहुन्छ भन्नुहोस् त? लाइफ 2 दिनको हो नि त, मर्नु छँदैछ, अनि मर्नुभन्दा अगाडि खुट्टा नतान्नुहोस् कि। यहाँहरूलाई पनि मेरो आग्रह रहेको छ। उनलाई त म भेट्न जान्छु, केही सजेसनहरू गर्छु, अब डक्टरकोमै लानुपर्ने स्थिति रहेछ भने लग्छु होइन, तर नर्मल्ली यहाँले चाहिँ कन्ट्रोल गर्नुहोस् है। सामान्य हो कि जिन्दगी, जो पनि मर्ने हो, जो पनि जानु हो, रिल्याक्स गर्नुहोस् क्या। आफूले खुट्टा तानेर अब म मर्छु यताउता त्यस्तो होइन कि जिन्दगी, सामान्य लिनुहोस्। कि भन्ने शब्द हुँदैन, मैले बारम्बार भनिरहेको थिएँ, मर्छु कि यस्तो हुन्छ कि त्यस्तो शब्दहरू हुँदैन भनेर भनिरहेको थिएँ। एनिवे, स्ट्रङ रहनुहोस्, जसलाई पनि समस्या पर्छ, दुःखसँगै सुख मिठो हुन्छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ है। लाल सुब्बा, त्यस्तो भन्न मिल्दैन नि मान्छेहरूलाई, जसलाई पनि समस्या पर्छ, भोलि हजुरलाई पनि त्यो समस्या पर्न सक्छ। त्यसरी मर्नु भन्न कसरी मिल्छ? कसैले मलाई आशा भरोसा गरेर आफ्नो कुराहरू सेयरिङ गरिरहेको छ, हेल्प हुन्छ कि भनेर। त्यो मान्छेलाई नर्मली डिप्रेसन भइसकिसकेपछि के हुन्छ भने बाँच्नै मन लाग्दैन, रियालिटीमा हो त्यो कुरा होइन, र चाहिँ सपोर्ट पो चाहिन्छ, त त्यस्तो भन्नु मिल्दैन। पञ्चाङ्ग आजको, आज श्री सूर्य दक्षिणायन हेमन्त ऋतु विरोधकृत नाम संवत्सर श्री शाक्य 1940 विक्रम सम्वत 2075 साल मंसिर महिनाको 18 गते आज रहेको छ मगंलबार। नेपाल सम्वत 1139 कछलागा तदनुसार सन् 2018 डिसेम्बर महिनाको 4 तारिक, कृष्ण पक्ष द्वादशी तिथि अपराह्न 1:03 सम्म, त्यस उपरान्त त्रयोदशी तिथि स्वाति नक्षत्र राति 4:10 सम्म, त्यस उपरान्त विशाखा नक्षत्र, शोभन योग तैतिलकरण आनन्दीमा ध्वज योग, सूर्य वृश्चिक राशिमा, चन्द्रमा आजको दिन तुला राशिमा। आजको दिन, आजको घडी र बेलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ ओएसनेपालको लागि पण्डित श्रीकण्ठ सुराचार्यले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको हजुरको राशिफल। आउनुहोस्, पहिलो राशि मेष राशि। समयले साथ दिनेछ, नोकरीमा भूमिकाको खोजी हुनेछ, वाद विवाद मुद्दा मामिलामा जित हजुरकै सुनिश्चित रहेको छ, लोभ मोह बढेर जानेछ, दाम्पत्य जीवनमा सुखानुभूति कम हुनेछ, आयात निर्यात व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ, वैदेशिक कार्यमा सफलता प्राप्त हुनेछ भने पढाई लेखाइमा ध्यान जाने छैन, यात्राको सम्भावनालाई नकार्न सकिएन आजको दिन मेष राशि हुने मित्रहरू। दोस्रो राशि वृष राशि, विरोधीहरू सक्रिय हुनेछन्, बढी खुल्ला रूपमा प्रस्तुत नहुनुहोला, तर अन्तिममा तिनले केही पनि गर्न सक्ने छैनन् है हजुरलाई। गोप्य सूचना भने नचुहाउनुहोला, सङ्घर्षबाट सफलताका सिँढीहरू चढ्न सकिनेछ, व्यापार व्यवसायमा क्रमिक सुधार आउनेछ, सुरक्षित आर्थिक कारोबार गर्नुहोला, शैक्षिक गतिविधि कम हुनेछन्, प्रतिस्पर्धाबाट नभागी अगाडि बढ्नुहोला। आजको दिन हजुरको लागि यस्तै रहेको छ। तेस्रो राशि मिथुन राशि, भुलभुलैयामा पर्न सक्छन्, सतर्क भएर काम गर्नुहोला, समयमा निर्णय लिन सकिएन भने आफ्नो ठाउँ अरूले लिनेछन्, पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ, प्रेम प्रस्ताव आउन सक्छ, व्यापार व्यवसायबाट अल्प लाभ हुनेछ, चालु पुँजीको अभावमा काम गर्न गाह्रो हुनेछ, धन दिएर आफन्तलाई टाढा नबनाउनुहोला मिथुन राशि। चौथो राशि कर्कट राशि, शारीरिक एवं मानसिक शिथिलता बढ्नेछ, भाइ बन्धुको सहयोग कम मिल्नेछ, विवादित काममा हात नहाल्नुहोला, धन सम्पत्तिको विषयलाई लिएर बढी टाउको दुखाइ हुनेछ, घर परिवार तथा आतिथ्यतामा खर्च वृद्धि हुनेछ, व्यापार व्यवसायमा मन्दी आउनेछ, समस्या घट्ने भन्दा बढ्ने देखिन्छ भने पुराना साथीहरूसँग आजको दिन भेटघाट हुनेछ कर्कट राशि। सिंह राशिको पालो, आज काम गर्ने जोस जागर बढ्नेछ। सिंह राशि वैदेशिक कार्यबाट लाभान्वित हुनुहुनेछ, आफ्नै बाहुबलबाट आर्थिक उन्नति हुनेछ, घर परिवारबाट सहयोग मिल्नेछ, नोकरी तथा राजनीतिमा कम फलदायी देखिन्छ, व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ, पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ, बौद्धिक व्यक्तित्वसँग आज हजुरको भेटघाट बढ्नेछ सिंह राशि।
छैटौँ राशि कन्या राशि, काममा बोलीको प्रभाव पर्नेछ। सञ्चित धनमा वृद्धि हुनेछ। इष्टमित्रबाट सामान्य सहयोग पाइनेछ। घरका समस्या मिलाउन समय लाग्नेछ। ऋण लगानीमा जोड नदिनुहोला। लगनशील भई गरेका काम, प्रयत्नपूर्वक गरेका काम सफल हुनेछन्। आजको दिन लगनशील भई काम गर्नुहोला। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ भने राजनैतिक दाउपेच आजको दिन चल्ने देखिन्छ। कन्या राशि हुने मित्रहरू, हजुरको दिन यस्तै रहेको छ। पालो अब तुला राशिको। शारीरिक एवं मानसिक स्फूर्ति बढ्नेछ। आफ्नो काम गर्न आफै सक्षम हुनुहुनेछ। भोज भर्ती तथा सभा सम्मेलनमा भाग लिने अवसर मिल्नेछ। रोकिएका काम अगाडि बढ्नेछन्। व्यापारमा क्रमिक सुधार आउनेछ। पढाइ लेखाइमा प्रगति कम हुनेछ। लोभ मोह बढेर जानेछ भने इष्टमित्र साथीभाइबाट आज हजुरलाई सहयोग प्राप्त हुनेछ। वृश्चिक राशिको पालो। मनोरञ्जनात्मक खर्च बढ्नेछ। वृश्चिक राशि, बाह्य सम्बन्धमा सुधार आउनेछ। झट्ट विश्वास गरेर कुनै काम नगर्नुहोला। आतिथ्यता खर्च बढ्नेछ। इज्जतमा दाग लाग्न सक्छ। सतर्क रहनुहोला। पढाइ लेखाइमा ध्यान जाने छैन। व्यापार व्यवसायमा गिरावट आउनेछ। नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला। गरेमा आज लगानी डुब्ने देखिन्छ। धनु राशिको पालो। समय सामान्य अनुकूल देखिन्छ। मनोवाञ्छित काम पूरा हुने देखिन्छ। बिना उपलब्धिको राजनीति सक्रियता बढ्नेछ। आकस्मिक आम्दानीको योग देखिन्छ। परिवारमा सुख शान्ति मिल्नेछ। आजको दिन गरेका कामबाट धेरै थोरै लाभ प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा बढेर जाला। लेनदेन कारोबारमा सामान्य सुधार आउनेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। पालो मकर राशिको। समयले पूर्ण साथ दिनेछ। मकर राशि, काममा देखिएका समस्या समाधान हुनेछन्। विवादित कामको टुङ्गो लाग्नेछ। काम गर्ने जोस जागर बढेर जानेछ। उदाहरणीय काम हुनेछन् तपाईबाट। अरूले पनि प्रेरणा लिनेछन्। सामाजिक उत्तरदायित्व बढ्नेछ। राजनीति तथा नोकरीमा भूमिकाको खोजी हुनेछ। गएका ठाउँमा मान सम्मान मिल्नेछ। आजको दिन यस्तै रहेको छ। सेकेन्ड लास्ट कुम्भ राशि। समयमा सुधार आउनेछ। कुम्भ राशिको रोकिएका काम बिस्तारै अगाडि बढ्नेछन्। उपकारी काम हुनेछ। धार्मिक गतिविधि बढ्ने देखिन्छ। अरूको कल्याण गर्दा आफ्नो कल्याण कम हुनेछ। फलदायी यात्राको योग पनि देखिन्छ। नोकरी तथा राजनीतिमा सफलता प्राप्त हुनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। आस्था र विश्वास आजको दिन बढेर जानेछ। यस्तै रहेको छ हजुरको लागि। अन्तिम राशि मीन राशि। समय प्रतिकूल देखिन्छ। जोखिम मोलेर कुनै काम नगर्नुहोला। सोचाइ र गराइको तालमेल मिल्ने छैन। मानसिक चिन्ता बढ्नेछ। पढाइ लेखाइमा अवनति हुनेछ। विचार पुर्याउनुहोला। व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। आस्था र विश्वास घटेर जानेछ भने मित्रबाट आजको दिन हजुरलाई धोका हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। मैले बारम्बार एउटा गीत दोहोऱ्याइरहने गर्छु, कहिले हँसाउने कहिले रुवाउने, तर हामी ईश्वरसँग किन रिसाउने, सुख दुःख चौतारी हो जीवन बिसाउने। त्यही भएर सुख र दुःखलाई जीवन बिसाउने चौतारी ठान्नुहोस्। जीवनमा सदैव अगाडि बढ्नुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै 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 शुभकामना रहेको छ। राशिफल यस्तै हो, आउँछ जान्छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारै हो जीवन परिवर्तन गर्ने। बारम्बार भन्ने गर्छु म, सोच्नुहोस् भरे बेलुका तपाईँको मृत्यु हुँदैछ। मृत्यु कसले देखेको छ र? हिजो अस्तिको दिन जामुन खाडीमा झ्याप्प दुर्घटना भयो, कति सजिलै जिन्दगी जाइदिन्छ हजुर। डडेलधुरामा गाडी पल्ट्यो, जिन्दगी त कहाँ लुट्यो कहाँ लुट्यो थाहा हुँदैन। मान्छेले मान्छेलाई मारिरहेका छन्। जिन्दगीको कुनै भ्यालु छैन अहिले भने अर्काको दिल दुखाउने, दिनभरि रोएर बस्ने, दिनभरि मनलाई पीडा दिने, गर्न सकिन यस्तो भएन भनेर सोचिरहने, त्यस्तो पनि हो जिन्दगी। त्यस्तो पनि सोचेर हुन्छ। जे हुनु छ त्यो त भएरै छोड्छ। सदैव अनुभव गर्नुहोस्, म अग्नि हुँ, म ज्ञान हुँ, म प्रकाश हुँ, म गति हुँ, म अग्रगामी हुँ। म भित्र निरन्तर सङ्कल्पको ज्वाला दन्किरहेको छ र यो सङ्कल्पले मेरो जीवनलाई प्रगति पथमा लम्काइदिन्छ। मेरो जीवन पथ अखण्ड प्रकाशित छ। यो अखण्ड प्रकाशित मेरो जिन्दगीलाई म सधैँभरि प्रफुल्लित राख्छु, खुसी राख्छु, आनन्दित हुन्छु। यही सङ्कल्प गर्नुहोस्। खिना बजगाए ठिक भन्नुभयो सिस, बट मुखले भने जस्तो सजिलो कहाँ हुन्छ र, पर्नेलाई थाहा हुन्छ, बोल्नेलाई होइन सिस। यस अभियसली मलाई थाहा छ, खुकुरीको चोट अचानोलाई थाहा हुन्छ भनेर। अमित गिरी गुड मर्निङ हजुर, म कतारबाट भन्नुहुन्छ श्री भट्टराई, धन्यवाद छ तिसका बाजे है। मनु थापा नमस्कार, शुभ प्रभात, अत्यन्तै राम्रो सुझाव सल्लाह, हार्दिक आभार सिस्टर भन्दै हुनुहुन्छ, धन्यवाद छ।
प्रवीण शर्मा, तपाईँको गाउँले केपी, धन्यवाद छ यहाँलाई, राजनैतिक गफगाफ नगरौँ। सुजन नेउपाने, easy to say, hard to implement भन्दै हुनुहुन्छ। छेत्री मिलन सिंह गुड मर्निङ भन्नुहुन्छ। सुजन मगर रोल्पाले that's right, great moment भन्दै हुनुहुन्छ। बिएम मगर जय राशिफल कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण मित्रलाई एकमुष्ट नमन भन्दै हुनुहुन्छ। सोमप्रसाद निरौला, काउन्सिलरको भूमिका निभाउनुहोस्, तपाईँबाट पार लागेन भने अर्को विज्ञ काउन्सिलर लिएर आउनु नि। यस सोमप्रसाद निरौला, म ट्राई गर्छु र हाम्रो बासु दाईलाई पनि, बासु सर अस्ति नै मैले हाम्रो मनोविद होइन, उहाँसँग पनि म सल्लाह गर्छु र नर्मली म डक्टरको कहाँ लगिदिन्छु। धन्यवाद छ कृष्ण धिताल, धन्यवाद। तपाईँको सल्लाह कुरा सुन्दा त मोहित भएको छु, जय तपाईँको खोलालाई thank you भनिन्छ। धन्यवाद कृष्ण धिताल, हजुरहरूको यही मायाले मलाई प्रोत्साहन गर्छ। इलामेली ठुलो भाइ भन्न सजिलो हुन्छ हो, गर्न गाह्रो हुन्छ भन्दै हुनुहुन्छ। यस भाइ, त्यस्तै हो। दिपा चौलागाई यानु, हाई प्रजिता बहिनी गुड मर्निङ भन्दै हुनुहुन्छ। हेलो दिपाजी। लोक दरबाङ, good morning sister, how are you भन्दै हुनुहुन्छ। ठिक छु म। अमर बहादुर गुड मर्निङ लेख्नुहुन्छ। मङ्गोली बुवा अर्पण, सोमप्रसाद निरौला, मुना भण्डारी दाहाल, धन गुरुङ, रिखीराम गेवाली, बिएम मगर, प्रेम तिम्रोमा, आशिष गुरुङ, एनपी निरौला, रामबाबु, प्रवीण शर्मा, हाम्रो गेहेन्द्र भारद्वाज हुनुहुन्छ, बिएम मगर, सन्तोष कुमार मिना लेख्नुभएको छ, तिलक तामाङ, तुलसन अधिकारी, धन्यवाद। तिलक तामाङ, जोशी महादेव हुनुहुन्छ, लालबहादुर बुढाथोकी, सुभाष पचाल धङ्ग्या लेख्नुभएको छ, मिना खनाल, तिलक तामाङ, मिना भण्डारी, विष्णु कुमार राई, तामाङ नौले, लोक दरबाङ, धन्यवाद। मनोज सापकोटा, मन्जल, रन्जु भुजेल, रन्जु, रामबहादुर, रामशरण मैनाली, युवराज थापा निशान, हाम्रो डबल भण्डारी हुनुहुन्छ, रिदमन पाण्डे हुनुहुन्छ, लाल कार्की, गोपाल यादव, तिम्रो यादमा बितेका पल, महेश साहानी, राजन केसी, बिन्दास मगर, हिरा भट्ट शर्मा, वीरेन्द्र बुढाथोकी, निश्चल विचार लेख्नु भएको छ, श्याम बास्ता कोठी, Karan Khadka, thank you so much all of you. यहाँहरूको कमेन्ट्स म हेरिरहेको छु। करण खड्का हुन्छ, कविन्द्र भारी, करण खड्का, कान्छा कान्छा, निश्चल शर्मा, सुदीप युदीप श्रेष्ठ हुनुहुन्छ, रोमिया ठकुरी बस्नेत, लाल सुब्बा, आशिष गुरुङ, धेरैले कमेन्ट्स गरिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। ठाकुर खनाल गुड मर्निङ लेख्दै हुनुहुन्छ, दीक्षा मोक्तान गुड मर्निङ लेख्नुहुन्छ, सुभाष माझी, उमेश भुजेल, तिलक श्रेष्ठ, यहाँहरूको म्यासेज म हेरेको छु। Thank you so much all of you. आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ। चिसो चिसो मौसम छ। Thank you so much यहाँहरू सबैलाई, जतिले कार्यक्रम हेरेर, सुनेर, लाइक गरेर, सेयर गरेर साथ दिइरहनु भएको छ, जतिले कमेन्ट्स गरिरहनु भएको छ, यहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु। र आजको यो बसाइबाट ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता पनि बिदा चाहन्छु। पण्डितजीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकी सुन्दर नगरी झापाको दमकबाट राशिफलको यो सङ्केत र सम्भावना लिएर आउनेको छु प्रजिताले। यहाँले मलाई दिनुभएको अपार मायाको सदैव आभारी रहँदै आजको व्यवसायबाट भने ओझेल पर्न चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।